दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। म चाहिँ अहिले चाहिँ सर्प छोड्नलाई चाहिँ जङ्गलमा आएको थिएँ र जङ्गलमा आउँदाखेरि चाहिँ एकजना दाई भेट भयो मसँग र दाईले चाहिँ मलाई के भन्यो भने म त जस्तो सुकै सर्पले टोकेको पनि म चाहिँ झारफुक गरेर ठिक गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले भनिसकेपछि एउटा भिडियो बनाउनु न त भनेर चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो मलाई। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक कमेन्ट गर्नुहोला। र दाईले चाहिँ जस्तो सुकै सर्पले टोके पनि झारफुक गरेर चाहिँ ठिक गर्नु हुँदो रहेछ र धेरैजनालाई ठिक पनि गरिसक्नु भएको छ अरे। अब यो विषयमा म छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको घर त पर्सा जिल्लामा हो, त्यो मलाई थाहा छँदैछ। अनि नाम, तपाईँको नाम?
रामसागर मुखिया।
उहाँको नाम रामसागर मुखिया हो।
बिन।
अनि त्यसपछि तपाईँले सर्पले टोकेको झारफुक गरेर ठिक गर्नुहुन्छ होइन? करेटले, गोवनले अनि यो जति पनि विषालु सर्प छ सबैले टोकेको झारफुक गरेर ठिक गर्नुहुन्छ होइन? अनि कतिजनाको ज्यान बचाइसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म त्यो ग्यारेन्टी छैन,
ए, कतिजनाको ज्यान बच्यो भन्ने ग्यारेन्टी छैन। जस्तो कि तपाईँले झारफुक गरेको मान्छे कोही मरेको छ कि छैन अहिलेसम्म?
मरेको छैन, मरेको छैन।
कोही पनि मरे होइन? मोटामोटी तपाईँले कतिजनालाई झारफुक गर्नुभयो होला?
मोटामोटी भनौँ न 30-35 मान्छेभन्दा बढी नै झारफुक गरेर ठिक्क गरिसकेको छ।
अनि त्यो झारफुक गरेको मान्छेहरूलाई रातिमा साँपले टोकेको थियो कि दिनमा साँपले टोकेको थियो?
रातको टोक्यो भने, दिउँसो टोक्यो भने म त्यो सब त्यो मान्छेको ठिक गरेर पठाएको। सुरु सुरु मैले सिकेको नि त्यो बेला चाहिँ नि म नखाना खाएर दिनभरि म झार्दा झार्दा दिनभरि लागेको थिएँ। तर कुनै मान्छे बस्यो भने झारफुक त्यो पनि गर्छ, त्यसको फुर्सद छैन भनेदेखि नि एकछिन झारफुक गर्छ अनि त्यसपछि के त्यो आफ्नो काममा गइहाल्छ। अनि म नखाइकन दिनभरि झारेको झारेर आएको थिएँ मैले सुरु सुरुमा।
ए
अब सिक्दाखेरि अब थाहा छैन कति मान्छेको म ठिक गरिसकेको छु, तर मरेको मान्छेको फेरि म ठिक गर्न सक्दैन।
ए
मान्छे यस्तो बोलिरहेछ, हिँडिरहेछ, त्यो मान्छेको म ठिक गरिदिन्छु। फेरि ग्यारेन्टी म लिँदैन, ग्यारेन्टी हो, ग्यारेन्टी म लिँदैन। डाँडा त पनि ग्यारेन्टी लिइरहेको छैन। अनि त्यो झार्ने मान्छे कसरी ग्यारेन्टी लिन्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले डाक्टरले ग्यारेन्टी लिँदैन भन्नुभयो नि, सर्पले टोकेको केसमा डाक्टरले ग्यारेन्टी लिन्छ। सुन्नु, होइन सुन्नु, जस्तो कि डक्टर भनेको हामीले भगवान् भन्छौँ नि एक हिसाबले, डक्टर भनेको भगवान्कै रूप हो।
लिन त्यो सही गराइरहेछ। त्यो त सही हो।
र के भनेदेखि हामीले चाहिँ समयमा हस्पिटल पुग्यो भने चाहिँ डक्टरले पनि बचाउन सक्छन्, तर समयमा हस्पिटल पुर्याउन सकेन भने चाहिँ भगवान्ले पनि बचाउन सक्दैनन् यदि विषालु सर्पले टोकेको छ भनेदेखि।
अब
र तपाईँले भन्नुभयो तपाईँले चाहिँ कुन कुन सर्पले टोकेको चाहिँ ठिक गर्नुहुन्छ, जस्तै कि गोवन, कोब्रा, करेट होइन, अनि यो सबै सर्पले।
हेर्नु, यो सबै
जस्तो कि पानी सर्पले टोकेको पनि ठिक गर्नुहुन्छ?
ठिक
पानी सर्पमा विष हुन्छ?
हुन्छ नि त,
पानी सर्पमा। अनि धामिन सर्पमा?
त्यसमा पनि विष हुन्छ, बुझ्नुभयो।
हजुर हजुर।
तर त्यो हतपत मान्छेको टोक्दैन। त्यो आइमाईको छ नि, त्यो आइमाईको र गाईको, भैँसीको, बाख्राको त्यो जुन दुध दिइरहेछ त्यसको समाएर अनि दुध खान्छ। दुध खाँदा खाँदा जान्छ, दुध सक्यो भने त्यो रगतै पनि चुसेर खाइदिन्छ, त्यस्तो छ।
अनि मैले अब यो भिडियो बनाएँ होइन, अब यो भिडियो मेरो युट्युब च्यानलमा आउँछ, तपाईँले पनि टिभीमा हेर्न सक्नुहुन्छ होइन। जस्तो कि अब तपाईँले भन्नुभयो धामिन सर्पको पनि विष हुन्छ र अर्को कुरा पानी सर्पको पनि विष हुन्छ होइन।
हुन्छ। यो डोँडा छ नि, ढोँडको पनि बिख हुन्छ।
र डोरा
एउटा मान्छेको मैले त्यो एउटा मान्छेको टोकेको थियो, त्यो ड्राइभर थियो, त्यो मरिसक्यो बेचारा, बुद्धिमानको बुवा थियो।
अनि त्यस सर्पले टोकेर मरे।
यतैतिर आएर आएको थियो आफ्नो खेतमा, बुझ्नुभयो। अनि यतातिर आएको थियो, त्यो भने ए भाइ हेर न मलाई यहाँ सर्प टोकेको छ। कुन सर्प? ए त्यो के अरे ढोँड थियो। मैले भनेको ल ठिक छ, ढोँड छ, टोकेको छ, ठिक छ। अब तपाईँ भात नखानु, पानी नखानु, रातभरि नसुत्नु, भोक लाग्यो भने, पानी तिर्खा लाग्यो भने त्यो दुधमा त्यो बेसार हालेर त्यो खानु, चुप लगाएर बस्नु,
हस्पिटल नजानु।
त्यो केही पनि गर्नु पर्दैन।
सर्पले टोक्यो भने चाहिँ हस्पिटल जानु पर्दैन?
होइन, म झार्दाखेरि म झारेँ भने त्यो जानु पर्दैन, तर म जे भन्छु त्यस्तै गर्नुपर्छ। त्यो न त्यसो गऱ्यो भने फेरि बिख लाग्छ।
जस्तो कि तपाईँले धेरैजनालाई ठिक गर्नुभयो भन्नुभयो अहिले होइन, धेरैजनालाई मैले सर्पले टोकेको धेरैजनालाई ठिक गर्ने भनेर भनिरहँदाखेरि अहिले मैले एउटा गोवन सर्प लिएर आएर, गोहुवन भन्छ नि, गेहुवन भन्छ नि तपाईँहरूको भाषामा, त्यो गेहुवन सर्प ल्याएर तपाईँलाई मैले टोकाएँ भने तपाईँ झारेर ठिक गर्न सक्नुहुन्छ?
अँ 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 म आफ्नो जिउलाई कसरी टोकेको झार्न सक्छु? तर थाल हुनुपर्छ,
होइन, डक्टरले त अनि डक्टरलाई नै सर्पले टोक्यो भने डक्टरले आफूले आफूलाई उपचार गर्न मिल्छ भने तपाईँले चाहिँ आफूले आफूलाई उपचार गर्न मिल्दैन त?
मिल्दैन।
कसरी मिल्दैन?
अब यो मन्त्र छ, अब डाँडो सुई छ, अब कसरी मिल्छ?
मिल्नु पऱ्यो नि त।
कसरी मिल्दैन, मिल्दैन, मिल्दैन।
जब डक्टरको मिल्छ भने तपाईँको चाहिँ किन मिल्दैन? र तपाईँले यो कुरा भनिरहँदाखेरि
अब यो पिठमा थाल सटाउनु पर्छ। अब हेर्नु, अब त्यो तपाईँ भन्दाखेरि नि तपाईँको मान्न अनुसारले त्यो त्यस्तो हुँदैन। हामीहरूको के छ, एउटा काँस थाल चाहिन्छ, काँस थाल चाहिन्छ, अनि सरसो मुसोको माटो चाहिन्छ, अनि थाल चाहिन्छ, तिनवटा सामान चाहिन्छ, पानी चाहिन्छ, अनि त्यसपछि त्यो बिख हामी झार्न सक्छौँ। तर फेरि त्यहाँ आइमाईको जानु हुँदैन, हेर्न पनि हुँदैन। लोग्ने मान्छे जति बसेर हेऱ्यो भने त्यो ठिक छ, तर आइमाईको आफ्नो घरको आइमाई होस् कि त अर्कोको होस्, तर हामी जान दिँदैन, त्यहाँ बस्नै दिँदैन, नहेर्न दिन्छौँ हामी।
अब तपाईँले यो कुरा गरिरहँदाखेरि होइन, अब तपाईँले यो जुन कुरा भन्नुभयो यो तपाईँको कुराहरू सबै गलत कुरा हो।
कसरी?
अब सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु। जस्तो कि मान्छेलाई मर्नको लागि ल ठिक छ, तपाईँले झारेर विष निकाल्नुहुन्छ होइन, मान्छेको सर्पले टोकेपछि त्यो त पुरै जिउमा विष फैलिन्छ, रगतमा तपाईँले फुकफाक गरेपछि त्यसको विष बाहिर निस्किन्छ होइन।
फैलिन्छ।
भनेपछि तपाईँले जहर खाएको मान्छेलाई पनि त बचाउन सक्नुहुन्छ होला नि त फुकफाक गरेर।
होइन, जहर खाएको मान्छेको म बचाउन सक्दैन।
सर्पको जहर निकाल्न सक्नुहुन्छ भने यो नसाभित्र गएको जहर चाहिँ निस्किन्छ अनि पेटको जहर बाहिर निस्किँदैन त फुकफाक गरेपछि।
होइन, त्यो त बिख न बिख आफै म यही बिख खाएर म मर्छु भनेर त्यो त बिख खाएको छ। अनि त्यो बिख त दाना त हो, मान्छेको बनाएको त्यो हो, हो कि होइन?
हो।
अब त्यो त यहाँ छिटो आउँछ, सर्पको छिटो यहाँ आउँदैन।
भनेपछि जे होस् बिख खाएको चाहिँ झारफुक गरेर निस्किँदैन, सर्पले टोकेको चाहिँ झारफुक गरेर ठिक हुन्छ होइन।
अँ अँ
अब तपाईँले यो कुरा भनिरहँदाखेरि म तपाईँलाई अब प्रश्न गर्न चाहन्छु, किनभनेदेखि अब तपाईँ पनि जङ्गलमा घाँस दाउरा लिन आएको मान्छे होइन, मलाई पनि अलिकति बाहिर जानु छ। जस्तो कि सर्पको बारेमा म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँलाई भोक लागेको छ भनेदेखि एक गाँस भातले पेट भरिन्छ तपाईँको?
भर्दैन, भर्दैन, भरिँदैन।
भरिँदैन नि। हो त्यस्तै सर्पले टोकेर मान्छे मर्नको लागि एउटा विष हुन्छ नि, विषको डोज पुग्नुपर्छ कि। जस्तो कि तपाईँलाई भोक लागेको छ भने त एक थाल भात खाएपछि नि तब न पेट भरिन्छ, यति भातले त पेट भरिँदैन। त्यस्तै सर्पको विष, गोवन सर्प होस् चाहे करेट सर्प होस्, करेटको चाहिँ फेरि थोरै विष गयो भने नि मान्छे मर्छ फेरि।
मर्छ, मर्छ,
करेटको चाहिँ विष कडा हुन्छ, अलि धेरै समयपछि लाग्छ, 3 घन्टा 4 घन्टा पछाडि लाग्छ। 1 मिली करेट सर्पको 1 मिलिग्राम विषले पनि मान्छे मर्छ भने गोवन सर्पमा चाहिँ 12 मिलिग्राम विषले मात्र मान्छे मर्छ। यानि कि 12 मिलिग्रामभन्दा कम 3-4 मिलिग्राम 9-10 मिलिग्रामसम्म गयो भनेदेखि टोकेको ठाउँ सुन्निने, उल्टी सुल्टी हुने अलिकति गाह्रो हुन्छ, तर मान्छेको ज्यान जाँदैन। भनेदेखि 12 मिलिग्रामभन्दा माथि डोज पुरा भइसकेपछि बल्ल मान्छे मर्छ भनेदेखि उहाँले जुन कुरा तपाईँले भन्नुभयो नि, पानी सर्पमा पनि विष हुन्छ, धामिनमा पनि विष हुन्छ, यो तपाईँको पानी सर्पमा पनि विष हुँदैन।
हुन्छ, हुन्छ, सबैमा हुन्छ।
कुरा सुन्नु, पानी सर्पमा पनि विष हुँदैन, धामिनमा पनि विष हुँदैन। अनि जुन जस्तै गोवन सर्प छ नि, गोवन सर्पले टोक्दाखेरि तपाईँको 80% ड्राई बाइट हुन्छ, 80% ड्राई बाइट हुन्छ। त्यसपछि त्यसमा प्लस फल्स बाइट हुन्छ र अर्को के हुन्छ भने अर्को चाहिँ तपाईँको एउटा रियल बाइट हुन्छ। अब त्यो भनेको के भनेदेखि जस्तो कि तपाईँसँग गोजीमा पैसा छ भनेदेखि तपाईँले पैसा बाटोमा फाल्दै त हिँड्नु हुँदैन, आफूलाई जहाँ जुन ठाउँमा काम लाग्छ त्यो ठाउँमा खर्च गर्नुहुन्छ नि।
हुँदैन,
त्यस्तै सर्पले मान्छेलाई टोक्दाखेरि चाहिँ विष हाल्न चाहँदैन। गोवन सर्पले 100 जनालाई टोक्यो भने 80-85 जनालाई बिना विषको टोक्छ। र अर्को कुरा के हुन्छ भनेदेखि सर्पले मुसा खाएको छ भने सर्पको चाहिँ विष थैली यस्तो साइड साइडमा हुन्छ, त्यसलाई भेनम ग्ल्यान्ड भनिन्छ इङ्ग्लिसमा।
साइडमा हुन्छ।
त्यो चाहिँ अब मुसा खाने क्रममा मुख सानो हुन्छ, मुसा ठुलो हुन्छ र खाने क्रममा चाहिँ त्यसले चाहिँ पुरै मुखले दाबी दाबी खानुपर्ने हुन्छ। त्यो अवस्थामा सबै विष चाहिँ त्यो मुसामा गएको हुन्छ र मुसा खाने क्रममा चाहिँ विष चाहिँ पेटभित्र जान्छ, सर्पको सबै विष पेटभित्र जान्छ। विष सकिसकेपछि त्यो अवस्थामा मान्छेलाई टोक्यो भनेदेखि 15 दिनको भित्रमा कसैले टोक्यो भने मान्छेको ज्यान जाँदैन। जसले साँप पालेको हुन्छ नि उसले एक एक महिनामा मात्रै सर्पको विष निकाल्छ।
होइन होइन, त्यो
अनि कुरा सुन्नु, मेरो कुरा पहिला सुन्नु। अनि त्यसपछि सर्पले शिकार खाएको बेलामा विष हुँदैन, 15 दिनको भित्र कसैले टोक्यो भने मान्छे मर्दैन। अर्को चाहिँ सर्पले
होइन, मर्छ मर्छ। अहिले हेर्नु, हामीहरूको सबभन्दा मान्छेको विष छ, बुझ्नुभयो? अब मान्छे खाइरहेछ, भात पनि खाइरहेछ। अब भात खायो भने त्यो विष जान्छ पेटमा।
जस्तो कि उदाहरणको लागि म तपाईँलाई एउटा सर्प देखाउन गइरहेको छु अब है। जस्तो कि अब यो कुन सर्प हो भन्नु त?
यो करैते जस्तो छ यो, तर यो मैले अहिले हेरेँ कस्तो
उहाँले यो सर्पलाई करेट भनिरहनु भएको छ। यो चाहिँ उल्फ स्नेक हो। अब यो भनेको विष नभएको सर्प हो। अब यो विष नभएको सर्प जस्तो कि मैले अघि पनि भनिहालेँ, उहाँले नै भन्नुभयो, उहाँले भन्नुभयो विष खाएको मान्छेलाई चाहिँ बचाउन सक्दिनँ, सर्पले टोकेकोलाई चाहिँ बचाउन सक्छु र बचाउँछु पनि। जस्तो कि अब यो सर्पले मलाई टोक्यो नि, म हस्पिटल पनि गइनँ, झारफुक गर्नेकोमा पनि गइनँ, अहिले जिउँदै छु, हिजो टोकाएर देखाएको। मलाई धामी सर्पले, सुन्नु, मलाई धामी साँपले पनि टोकेको छ, गोवनले पनि टोकेको छ।
होइन, टोक्या छ त्यो।
तर सुन्नु, विष होइन होइन, नागवरणको कुरा तपाईँ मसँग हिँड्नु, तपाईँले पनि मजाले सर्प समाउन सक्नुहुन्छ।
जुन मान्छे नाक बराउन्छ नि, अनि
म पनि तपाईँ जसरी जन्म लिएको म पनि त्यसै गरी जन्म लिएको हो।
त्यो त सही कुरो हो।
तपाईँ पनि मरेर गएपछि खरानी हुने हो, म पनि खरानी हुने हो। तर जुन नेटुवाहरू हुन्छ नि, इन्डियाबाट आएर यहाँ नेपालको मान्छेलाई ठग्ने ओर्ने काम गर्छ नि, तिनीहरूले के भन्छ भने मसँग बुटी छ, यो बुटी किन, बुटी भएपछि सर्पले टोक्दैन, सर्पले टोक्दैन।
अँ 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 त्यो ठगेर जान्छ।
अनि त्यसपछि चाहिँ म नागवरणको हो, किनभने उसको त व्यापार अरूले नगरोस् भनेर। जस्तो कि अहिले मैले सर्प समातिरहेको छु भने नेटुवाको काम छैन, तर म नभएपछि मान्छेले नेटुवालाई खोज्छ।
काम छैन, त्यो हो, खोज्छ।
अब अहिले नेटुवा भेटेपछि नेटुवाको साँप पनि म खोसेर ल्याएर जङ्गलमा छोडिदिन्छु। त्यही भएर जस्तै के भने धामी सर्पमा विष हुँदैन, जुन मैले अघि देखाएँ लल्का रातो त्यो घोडकरेट जस्तो थियो, यसमा पनि विष हुँदैन।
अँ
टोक्ने काममा एकदम अगाडि हुन्छ, छुने बित्तिकै टोक्यो नि, यसमा विष हुँदैन। अनि गोवन सर्पले पनि टोक्दाखेरि कहिलेकाहीँ विष नहालिकन टोक्छ, मैले भनिनँ अघि। अनि त्यसले खानेकुरा खाछ भनेदेखि जस्तो कि सर्पले दाँत गाड्दैमा विष हाल्दैन कि, जस्तो कि तपाईँलाई सुई मैले यहाँ हालेँ होइन, सुई हालिसकेपछि यसरी पछाडिबाट नढकेलिकन त दबाई जाँदैन नि त, सुई मात्रै गाडेर त भएन, ठेल्नु पऱ्यो।
जान्दैन, भएन।
त्यस्तै सर्पले दाँत मात्रै गाड्दैमा बिख लाग्दैन, उसले बिख मुखबाट फालेपछि बल्ल बिख लाग्छ कि। दाँत खोक्रो खालको दाँत हुन्छ, एकदम खोक्ला नकहेला, खोक्ला रहेला त ऊ ऐसे दाँत गाडिन तब जाके ऊ जहर एने से ठेली मुँह से, तब जाके ऊ भित्र जाई, तब जाके आदमी मरे। खालि यहाँ दाँत मार्दी त आदमी के कुछ ना आयो। आदमी ना कहेला, कितना आदमी के ठक से ना मार के हट जाला, कितना आदमी के हेंगे करेला त साँप उयोमा झुल्ते रह जाला, झुल्ते रह जाला के मतलब एकर मतलब कि उ साला जहर डालते बा।
ऊ हौ
त सर्पले टोकेको झारफुक गरेर ठिक हुँदैन, तपाईँ यति कुरा क्लियर हुनु है। सर्प लिएर आउने, तपाईँको घरको मान्छेलाई चाहिँ टोकाएर देखाउने र झारफुक गरेर तपाईँले ठिक गर्न सक्नुभयो भने ठिकै छ, भएन भनेदेखि तपाईँको घरको मान्छे मर्छ।
त्यो
बाहिरकोलाई किन एक्सपेरिमेन्ट गर्ने?
होइन, त्यो म भन्दैछु, म ग्यारेन्टी लिँदैन, किनभनेदेखि त्यो त म झारफुक गर्छु, तर धेरै मान्छेको म ज्यान बचाएको।
अब सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु, मलाई दिनमा 10 जना 15 जनाले फोन गर्छन्, ल सर्पले टोक्यो, यो सर्प कुन हो, के हो, के गर्ने, ऐसन लक्षण आवता उइसन लक्षण आवता भनेर फोन गर्छन्। तर म के भनिदिन्छु, यो सर्पले टोकेको छ, त्यो सर्पले टोकेको छ।
त्यो त हो।
मलाई त सर्पको बारेमा सबै थाहा छ नि त।
त्यो नाक बनाउँछ छ नि, त्यो मान्छेको टोक्यो भने त्यो गेडो बन्नुहुन्छ, त्यो मान्छेको टोक्यो भने केही पनि हुँदैन।
अनि
मेरो त्यो गोठमा थियो एउटा मान्छे,
त्यस्तो मान्छे लिएर आउनु, म विषालु सर्पले टोकाएर देखाइदिन्छु, तपाईँ लिएर आउनु पहिला।
त्यो त्यो होइन, त्यो त मरिसक्यो। त्यो कुनै सर्पको समाउँथ्यो त्यो,
म पनि त समाइरहेको छु, टोकिरहेको छ त त्यो सर्पले।
त्यसको पनि टोकिरहेको थियो।
साँपले सुन्नु न, सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन, त्यही भएर त झारफुक गर्नेले नाम कमाइरहेछ नि त, त्यही भएर त झारफुक गर्नेको नाम चलिरहेको छ। मलाई जस्तो कि मलाई साँपले टोक्यो, जस्तो कि मैले फोटो भिडियो देखाएँ नि, मलाई साँपले टोक्यो, ए मलाई गोबनले पनि टोकेको छ, धेरैले टोकेको छ, तर मलाई थाहा छ यो साँप जहरिला हो, यो जहरिला होइन, यसले जहर डालेको छ, यसले जहर डालेको छैन, यसले टोकेपछि हस्पिटल जानुपर्छ, यसले टोकेपछि जानु पर्दैन भन्ने कुरो सबै मलाई थाहा छ नि त। अनि थाहा भइसकेपछि म अहिले हस्पिटल गएन, म मजाले घुमिरहेको छु, बाँचिरहेको छु। अब मेरो ठाउँमा अरू भएको भए जान्थ्यो झारफुक गर्नेकोमा, विष नभएको सर्पले टोकेपछि उसले त्यसलाई बेला गरिदिन्थ्यो, त्यो ढाडमा थाल साल टाँस्थ्यो होइन, अनि त्यसलाई बेला गर्थ्यो। अनि बाँचेपछि झारफुक गर्ने पनि सोच्थ्यो, बाफ्रे बाफ्रे हम त बचाइदिएँ नि, मैले त बचाइदिएँ भन्थ्यो। अनि जो मान्छे बिरामी गएको थियो त्यसले पनि सोध्छ ओहो फलानाले बचाइदियो। तर हकिकतमा त्यो हुँदैन। जुन दिन जहरिला साँपले टोक्छ नि त्यो दिन खेल खत्तम। जहरिला साँपले टोकेर जहर डाल्छ नि, विष डाल्छ नि, डोज पुरा हुने गरी त्यो दिन भगवानै आए पनि बचाउन सक्दैन।
त्यो होइन, त्यो अब जुन अब यस्तो छ, जुन मान्छेको सर्प टोक्दाखेरि मर्छ नि, त्यो मान्छे बच्दैन, हस्पिटलमा पनि बच्दैन, मान्छेको झारफुक गरेपछि बच्दैन, त्यो हो।
मरे मान्छे त कहाँ बच्छ त अरे, कस्तो कुरा गर्नु।
अनि होइन, जुन मान्छेको अब त्यस्तै लेखिया छ कष्ट काट्नको लागि, कष्ट काट्नुको अनि
यस्तो छ, मान्छे जन्मेर आएपछि कोही रुखबाट लडेर मर्छन्, कोही बाघले खाएर मर्छन्, कोही साँपले टोकेर मर्छन् होइन, कोही बिख खाएर मर्छ, कोही गाडीले किचेर मर्छ, कोही साला बस एक्सिडेन्ट भएर मर्छ, कोही मोटरसाइकल एक्सिडेन्ट भएर मर्छ।
मर्छ, त्यस्तै छ।
जन्मेपछि भगवान्ले जे लेखाएको छ माथिबाट त्यो त हुनु नै छ होइन।
होइन, हो त्यो त हो।
र यति कुरा तपाईँ मेरो कुरा मान्नुहुन्छ कि हुँदैन?
अब
सर्पले टोकेपछि कहाँ जानुपर्छ? हस्पिटल जानुपर्छ। तपाईँको घरमा कसैलाई टोक्यो भने तपाईँ जति सक्दो चाँडो हस्पिटल लिएर जाने। अबदेखि झारफुकको चक्करमा नपर्नु होला। सर्पले टोकेको झारफुक गरे ठिक हुँदैन। जस्तो कि झारफुक गरेर ठिक हुने भनेको जस्तो अघि मलाई टोकाएँ त्यो सर्प भयो अथवा जहरिला साँपले पनि विष नहालिकन टोकेपछि झारफुक करी चाहे नकरी, कहाँ झारफुक कहिले बानी, कहाँ हस्पिटल गहिले बानी, जिम्दै घुम्दै बानी, साँपके सेवा करतानी, आदमीके सेवा करतानी दिन रात।
त ठिक भयो, अपने सेवा करता नि नु तो अपने के
तो अपने के दाजु यी बात थाहा ना रहे नु त वैसे झारफुक करतानी, झारफुक के काम छोड़ दी, कोनो के साँप काटी नु तो कह दी कि हस्पिटल जाए के बा, साँपले टोकेपछि अस्पताल जानु पर्यो।
वो तो आजकल तो वो तो सही में
कुन अस्पताल? त यी जितपुर सिमरा में जाके ना होई, नारायणी में,
हाँ
नारायणी अथवा जिल्ला कलैया अस्पताल, जिल्ला अस्पताल में ही फ्री में इलाज होई। वहाँ अपने के 1 रुपया ना लागी, खाली सलाइन पानी हाबी जाबी के लागि माने वहाँ औषधि मिली, एक सीसी के 1600 रुपया नेपाली परी, ऊ अपने के फ्री में मिली। अब वैसन कितना हजार के ऊ दवाई चढ़ा दी थाहा नहीं के, माने हस्पिटल आदमी जे आदमी समय में जाइन, जहरिला साँप काटले नहीं के त झारफुक करे चाहे घरे मजा से बैठी फरक ना परी। हमरा से आके भेटघाट करी, हमरा लगे विभिन्न किसिमको साँप अभी त हम छोड़ देनी हो।
ना
यहाँ त उहे साँप से अपने के कटवा के देखाई थी, ऊ साँप काटी करेट त करेट में जिए के सवाल नहीं है, काटी त हस्पिटल ना त ऊपर। करेट सर्पले टोकेपछि कि त हस्पिटल कि त माथि सिधै, दुइटामा एउटा हुन्छ।
ना होइन, मैले ठिक गरिरहेको छु, तर मान्छे यो तपाईँ भन्नुहुन्छ नि त्यो सही हो, त्यो सही हो, तपाईँ भन्ने कुरो त्यो सही हो।
गर्नु भएको छ नि, सुन्नु न, मैले भनेको कुरा तपाईँलाई
तर किन भनेदेखि अब त्यो त्यहाँको मान्छे भनिरहेछ, गाली गरिरहेछ मलाई पनि, अब यो काम छोडिदेऊ, अब आजकलको जुग छैन, अब त्यो नठिक भयो भने मरेपछि
मरेपछि तपाईँलाई गाह्रो हुन्छ। अब गोवन साँपले टोक्या, सुन्नु, गोवन साँपले टोक्या छ, गोवन साँपले टोक्या छ, विष नहालिकन टोक्या छ, तपाईँले झारफुक गर्नु चाहे नगर्नु ऊ यतिकै ठिक हुन्छ।
गाह्रो हुन्छ, होस् त्यो जेल जानुपर्छ,
जस्तो कि गोवन साँपले टोक्यो, बिख नहालिकन टोक्यो, मैले तपाईँलाई यहाँ प्र्याक्टिस पनि गरेँ होइन।
त्यो त
जस्तो कि गोवन साँपले टोक्यो, विष नहालिकन टोक्यो भनेदेखि अथवा विष नभएको सर्पले टोक्यो भनेदेखि हस्पिटल गए पनि नगए पनि घरमा बसेर पनि ठिक हुन्छ। तर मान्छे जान्छ झारफुक गराउन अनि भन्छ झारफुक गर्नेले बचाइदियो। तर जुन दिन एकजना मान्छे मर्छ नि त्यो दिन डक्टरकोमा लिएर गएपछि पोस्टमार्टम गर्न भन्छ, यो साँपले टोकेर मरेको छ, यसको जिउमा साँपको जहर छ। अनि झारफुक गर्ने मान्छे कहाँ पुग्छ? जेलमा पुग्छ। आखिर तपाईँले झारफुक गरेर धेरै दियो भने 1500 रुपियाँ दिन्छ, तर जेलमा
पुग्छ पुग्छ पुग्छ। लिँदैन हामी लिँदैन, एक सुका पनि लिँदैन हामी।
ल तपाईँले एक सुका लिनु हुँदैन। मैले पनि सर्प समातेको एक सुका लिँदिनँ, गाउँघरमा कसैको घरमा गएर समातेँ भने एक सुका म माग्दिनँ।
जहाँ मान्छे आयो भने नि हामी एक सुका पनि लिँदैन, आफ्नो गाउँको होस् अर्को ठाउँको होस्।
तर दियो, आफ्नो मनले दियो भने ठिकै छ, म लिन्छु होइन। तर चाहिँ सर्पले टोकेको बेलामा अब चाहिँ झारफुकको चक्करमा तपाईँ नपर्नु होला है त।
अब त कहाँ त्यो अब कुनै कुनै मान्छे आउँछ, कुनै कुनै
तपाईँले अब सबै कुरा बुझ्नुभयो नि, सर्पले टोकेपछि झारफुकले ठिक हुँदैन भनेर बुझ्नुभयो नि। अब भनिदिनु, सर्पले टोकेपछि कहाँ जानुपर्छ भन्नु त?
सर्प टोकेको चाहिँ नि अब टोकेपछि जानुपर्छ त्यो अब हस्पिटल नारायणी।
हाम्रो बारा पर्साको लागि नारायणी जिल्ला अस्पताल हो के। नारायणी त हाम्रो यहाँ वीरगन्जको लागि, बारा जिल्लाको लागि नारायणी अथवा कलैया जिल्ला अस्पताल हो भने अरू ठाउँमा पनि आफ्नो जिल्ला अस्पतालमा चाहिँ गएपछि सर्पले टोकेको चाहिँ फ्रीमा औषधि उपचार हुन्छ। त्यही भएर चाहिँ जति सक्दो चाँडो सर्पले टोकिसकेपछि झारफुक तन्त्र मन्त्रको चक्करमा नपरेर जति सक्दो चाँडो हस्पिटल लिएर जानुहोला।
त्यो त सही कुरो हो, त्यो त।